पुलमाथि यसरी रेल कुद्ने ठाउँ कहाँ होला? यो रेल कसरी पुलमाथि यत्तिका विघ्न मान्छेहरूलाई लिएर कता लागिरहेको होला? यस्तो ठाउँमा यात्रा गर्दै म आइपुगेको छु। कहिले दिन हुन्छ, कहिले रात हुन्छ। एक्लो यात्री घुम्नु पर्दा यस्तो रातको अन्धकारमा पनि यो बाटो चकमन्न छैन। फाट्टाफुट्टा गाडीहरू कुदिरहेका छन्। दर्शकवृन्द, यो कहीँ नभएर अमेरिकाको क्यालिफोर्नियाको यात्रा मैले गरिरहेको छु, हेर्दै गर्नुहोला। दर्शकवृन्द, अमेरिकाको मेरो यात्रा जारी छ र अहिले म अमेरिकाको क्यालिफोर्निया भन्ने स्टेट अन्तर्गतको सान फ्रान्सिस्को भन्ने सहर छेउछाउ आइपुगेको छु। र म क्यालिफोर्नियामा भ्रमण गर्दै जाँदाखेरि चाहिँ एकजना महाशय, विद्वान महाशय जो यहाँको युनिभर्सिटीमा पढाइरहनु भएको रहेछ, अङ्ग्रेजी भाषा र साहित्य पढाइरहनु भएको रहेछ, उहाँ नेपाली मूलको हुनुहुन्छ र उहाँसँग भेट्नको निम्ति म यी डाँडा पाखा कन्दरा सबै छिचोल्दै यस्तो गाडीमा एक्लै यात्रा गरिरहेको छु। यो एपिसोडमा त्यस्तो मूर्धन्य व्यक्तिसँग म यहाँलाई परिचय गराउनेछु। आउनुहोस्, मैसँग यात्रा गरौँ। अमेरिकामा क्यालिफोर्निया सबभन्दा बढी घना बस्ती भएको राज्यको रूपमा पर्दछ भने यहाँ जम्मा जनसङ्ख्या झन्डै 4 करोड बसोबास गर्दछन्। स्पेनिस बोल्नेहरूको सङ्ख्या 40%, गोराहरू 37% र एसियन पनि 15% रहेको पाइन्छ भने उत्तर दक्षिण लम्बाइ भएको यो क्यालिफोर्नियाको पश्चिमपट्टि चाहिँ प्रशान्त महासागर रहेको छ र यस्ता डाँडा काँडाहरूले पनि भरिएको छ। आजको मेरो अन्तिम गन्तव्य क्यालिफोर्नियाको एउटा युनिभर्सिटी जुन डेभिस भन्ने सानो सहरमा रहेको छ र युनिभर्सिटी सिटीको नामाङ्करणले पनि यो प्रसिद्ध भएको छ। मैले भेट गर्न खोजिरहेको एकजना विद्वान मित्र यहाँ तपाईँहरूको अगाडि मैले उपस्थित गराइसकेको छु र अब म उहाँको अफिसतर्फ लाग्दैछु। नमस्कार।
नमस्ते।
तपाईँ आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ? एउटा सानो परिचय दिनुहोस् न, तपाईँ को हो भन्ने कुरा मेरो दर्शकवृन्दको निम्ति।
मेरो नाम रमेश पोखरेल हो।
हजुर।
म अहिले युनिभर्सिटी अफ क्यालिफोर्निया डेभिसमा पढाउँछु। 4 वर्षदेखि यहाँ पढाइरहेको छु।
हजुर।
र मैले नेपालमा मास्टर्स, एमए र एमफिल इङ्ग्लिस लिट्रेचरमा, इङ्ग्लिस स्टडिजमा, ब्रोडली स्पिकिङ त्यसमा गरेको हो।
हजुर।
र पछि युनिभर्सिटी अफ टेक्ससमा आएर पिएचडी रेटोरिक एन्ड कम्पोजिसनमा गरेको हो। मैले आफूले भन्दाखेरि म शिक्षक भन्ने नि मलाई आफू शिक्षक हुँ भन्दा मलाई एकदम गर्व महसुस हुन्छ र म एउटा इन्स्ट्रक्टर, शिक्षक भन्न पाउँदा मलाई रमाइलो लाग्छ र म त्यसै गरी नै आफूलाई चिनाउन पनि चाहन्छु।
ओके। डाक्टर साहब, तपाईँले एउटा पिएचडी अर्थात् विद्यावारिधि अङ्ग्रेजी भाषा र साहित्यमा अमेरिकाबाट गर्नुभएको रहेछ, अर्को चाहिँ क्यानाडाबाट गर्नुभएको रहेछ। तपाईँलाई यो दुइटै पिएचडी गर्नुपर्छ भन्ने चेतना चाहिँ कसरी प्राप्त भयो वा किन आवश्यक पर्यो?
खास भन्ने हो भने अब पिएचडी एउटा राम्रो रेप्युटेड खालको प्रेस्टिजियस इज्जतिलो युनिभर्सिटीबाट गर्ने हो भने एउटा पिएचडी नै एनफ हुन्छ। PhD is not everybody's cup of tea भन्छ, सबैले गर्ने कुरा पनि होइन र राम्रो एउटा प्रोग्रामबाट गरिसकेपछि त्यो एनफ हुन्छ। तर अब म आएँ, युएसएमा आएँ र मैले मेरो ब्याकग्राउन्ड चाहिँ लिट्रेचर थियो, तर अब त्यो बेला यस्तो भयो, मैले रेटोरिक एन्ड कम्पोजिसनमा पिएचडी गरेँ। अनि तर मलाई इन्ट्रेस्ट पछि मैले रियलाइज गरेँ कि मेरो इन्ट्रेस्ट चाहिँ बढी सेकेन्ड ल्याङ्ग्वेज राइटिङमा रहेछ, किनभने म सेकेन्ड ल्याङ्ग्वेज राइटर हो। मैले अङ्ग्रेजी चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा सिकेको हो। लेख्न, बोल्न, पढ्न सिकेको कारणले गर्दा मलाई चाहिँ कतै कतै मेरो फर्स्ट पिएचडीमा अपुग भइरहेको थियो, म ह्याप्पी थिइनँ क्या सायद, किनभने यो ब्रडली स्पिकिङ रेटोरिकको बारेमा थियो, सेकेन्ड ल्याङ्ग्वेज राइटिङको बारेमा थिएन। र मैले एक अवसर पाएँ, म सायद मलाई चाहिँ मेरो चाहिँ अवस्थाले जुरायो होला, समयले जुरायो होला सेकेन्ड ल्याङ्ग्वेज पिएचडी गर्नलाई, जसमा मैले सेकेन्ड ल्याङ्ग्वेज राइटिङको बारेमा पढ्ने मौका पाएँ।
हजुर।
त्यो भएर पढेको हो, नभए जरुरी छैन, एउटा पिएचडी नै प्रशस्त हुन्छ जस्तो लाग्छ मलाई।
ए साहब, अहिले तपाईँ अमेरिकाको कुन चाहिँ युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ र यो जबप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
अहिले म यो मैले पढाएको युनिभर्सिटीको नाम हो युनिभर्सिटी अफ क्यालिफोर्निया डेभिस।
यो चाहिँ क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया राज्यको डेभिस भन्ने सानो सहर छ, त्यो सहरमा अवस्थित छ।
हजुर
र म चाहिँ आफ्नो जबप्रति धेरै नै खुसी छु, किनभने मैले लामो समय नेपालमा पढाउने नै काम गरेँ। त्रिभुवन विश्वविद्यालय पढाएँ लगभग 15-16 वर्ष। र म चाहिँ खालि पढाउने काम भएको कारणले जीवनमा मैले पढाउनुदेखि बाहेक अरू प्रोफेसनली कुनै पनि काम गरेको छैन। र यहाँ चाहिँ पढाउने अवसर राम्रो पाएको छु। त्यसमा पनि एकदम बहुभाषिक विद्यार्थी, बहुसांस्कृतिक विद्यार्थीहरूलाई, संसारका सबै देशका विद्यार्थीहरूलाई पढाउन पाउँछु र आफ्नो अनुभव, मल्टिकल्चरल अनुभव, मल्टिलिङ्गुअल अनुभव चाहिँ मैले सेयर गर्न पाउँछु। र यहाँको कोर्स लोड पनि एकदम नर्मल छ, राम्रो छ, पढाउनलाई सजिलो छ, वातावरण धेरै फ्रेन्डली छ। त्यो भएर म खुसी छु यसो वातावरणप्रति।
डाक्टर साहब, तपाईँको अहिलेको स्ट्याटस हेर्दाखेरि, स्ट्यान्डर्ड हेर्दाखेरि चाहिँ तपाईँ पक्कै पनि एउटा नेपालको निकै धनाढ्य फ्यामिलीबाट धेरै पढे लेखेको बाबुआमा, हजुरबा हजुरआमाको सन्तान हो कि जस्तो लाग्छ। तपाईँको बाल्यकालको अवस्था कस्तो थियो आर्थिक रूपमा र अनि शैक्षिक रूपमा?
एकदम रमाइलो क्वेसन हो त्यो। मान्छेले सायद म अब यहाँ पढाउँछु, पिएचडी गरेको छु, पढाएको छु, धेरै मान्छेहरू अमेरिकामा यो खालको जबमा हुनुहुन्न, त्यो भएको कारणले मान्छेहरूले यसले राम्रै अवसर पाएछ र पढेछ कि क्या हो भन्ने जस्तो सोच्नुहुन्छ होला। तर त्यस्तो होइन, म एउटा सामान्य परिवारबाट आएको मान्छे हुँ। निम्न मध्यमवर्गीय परिवार हो मेरो। गाईबस्तु चराउँदै, डाँडापाखा गर्दै, खेती खोला गर्दै नै हुर्केको हो। र मैले पढेको स्कुल पनि सरकारी स्कुल, सामान्य सरकारी स्कुल, जहाँ चाहिँ 4 क्लासदेखि अङ्ग्रेजी पढाइन्थ्यो, त्यस्तो खालको स्कुलमा म पढेको छु। मैले कुनै राम्रो अवसर, ठुलो त्यस्तो ठाउँ पाएको पनि होइन, अर्को देशमा पढेको पनि होइन। तर अब भगवान्को कृपा, पढ्दै जाँदाखेरि पढ्ने लाइनमा लागियो अनि अब अमेरिका आइयो, पढियो। तर स्कुलको ब्याकग्राउन्ड र फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा एकदम नर्मल, लगभग 95% नेपालीहरूले पढेका स्कुलहरूमा मैले पढेँ होला जस्तो लाग्छ मलाई।
तपाईँले सामान्य फ्यामिलीबाट हुँ, सामान्य परिवारबाट हुँ भन्नुभयो, तर अब तपाईँका अध्ययन जस्ता कुराहरू हेर्दाखेरि चाहिँ नेपालमा कस्तो खालको स्कुल, कसरी पढ्नुभयो, कुन कुन ठाउँमा कुन कुन स्कुल पढ्दै पढ्दै अगाडि बढ्नुभयो र नेपालमा कस्तो जागिर खानुभएको थियो त मेरो दर्शकवृन्दहरूलाई बताइदिनुहोस्।
त्यो निकै इन्ट्रेस्टिङ कुरा हो। म पहिले धोले स्कुल नै गएको हो, सरकारी स्कुल। मेरो पालामा, म जन्मेको ठाउँमा, म हुर्केको ठाउँमा बोर्डिङ स्कुल भन्ने फ्यान्सी खालको बोर्डिङ स्कुल, मिसनरीहरूले खोलेका स्कुलहरू दार्जिलिङमा भए जस्ता थिएनन्, काठमाडौँमा भए जस्ता पनि थिएनन्। सानो गाउँको एउटा प्राविबाट मैले धोले स्कुलबाट मेरो शिक्षा सुरु भयो र 1 क्लासदेखि 3 क्लाससम्म घरै छेउमा भएको धोले स्कुलबाट शिक्षा सुरु भयो र पछि 4 कक्षादेखि एसएलसीसम्म नजिकैको बजारमा भएको स्कुल, जो चाहिँ नजिकै भन्दा पनि 1-1.5 घन्टा बाटो तय गरेर हिँडेर जानुपर्ने स्कुल थियो, त्यसमा पढेँ। सरकारी स्कुलमा पढियो, अरू मान्छे सरह सरकारी स्कुलमा पढियो, दुःख गरेरै पढियो, गाईबस्तु चराएरै पढियो भन्नुपर्छ। र त्यसपछि एसएलसी पास गरेपछि अब अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी विषय पढ्नुपर्छ भन्ने चेतना भयो र राजविराजमा महेन्द्र बहुमुखी क्याम्पस राजविराजबाट मैले अङ्ग्रेजी विषयमा आइए गरेँ। अनि पोखरामा पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा बिए पढेँ अङ्ग्रेजी र इकोनोमिक्स। अनि त्यसपछि सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस किर्तिपुरबाट, त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस किर्तिपुरबाट मास्टर्स गर्ने अवसर मिल्यो। र त्यसपछि मास्टर्स गरिसकेपछि म युनिभर्सिटीमै पढाउन सुरु गरेँ विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा, इलाम, धरान, विराटनगर, सुकुना, इटहरी, काठमाडौँ, विभिन्न ठाउँमा टिचिङ गरेपछि धेरै वर्षपछि म चाहिँ अनिखेर यता पिएचडी गर्न भनेर आएँ।
तपाईँले पहिलो विद्यावारिधि चाहिँ तपाईँ युकेमा गर्न सक्नुहुन्थ्यो, अस्ट्रेलियामा, न्युजिल्यान्डमा जान सक्नुहुन्थ्यो, क्यानाडामा जान सक्नुहुन्थ्यो। पहिलो पिएचडी गर्नको निम्ति अमेरिका किन छान्नुभयो?
पहिलो कुरो त यो पिएचडी गर्नुपर्छ अमेरिकामा आएर भन्ने कुरो सुरुमा त थाहै पनि थिएन। यो प्लान गरेको, पहिलेदेखि प्लान गरेको कुरा होइन। मेरो खालि के इच्छा थियो भने एसएलसी पास गरेर जब म युनिभर्सिटीमा पढ्न थालेँ विद्यार्थी भएर, मेरो इच्छा थियो अङ्ग्रेजी विषयमा मास्टर्स गर्ने अनि मास्टर्स गरेपछि युनिभर्सिटीमा पढाउने जागिर गर्न मन थियो। अङ्ग्रेजी पढाउन सजिलो गरिकन पाइन्छ, त्यति गाह्रो हुँदैन पाउनलाई। अनि यो अङ्ग्रेजी चाहिँ एकदम जानो भने निकै ठुलो मान्छे हुन्छ कि जस्तो पनि लाग्ने बेला थियो र अङ्ग्रेजी त्यसरी पढ्यौँ र पिएचडी गर्ने भन्ने त सोचेकै थिएन। तर जब आफ्नो जबमा अब 12-15 वर्ष जब गरिसकेपछि अनि बिस्तारै साथीभाइहरू अमेरिका आउन थाले, अरू इष्टमित्रहरू पनि आउन थाले, संसार ओपन हुन थाल्यो, नेपालीलाई पनि अमेरिका ओपन हुन थाल्यो त्यसपछि अनि आउन थाले। अनि मैले चाहिँ अब अमेरिका अरू हिसाबले जानु, काम गर्न सिधै जानुभन्दा पढ्न जान पाए राम्रो हुन्थ्यो भनेर पढ्नको लागि प्रिपरेसन गरेँ। अनि मैले चाहिँ किन युएसए नै छानेँ भन्दाखेरि युएसए चाहिँ वास्तवमा संसारको एजुकेसनको लागि लिडर नै हो क्या। युएसए चाहिँ खालि आर्थिक अवस्थामा, अरू पावरमा, अरू वेपनका कुरामा, पोलिटिक्समा मात्रै सुपर पावर होइन, युएसए चाहिँ एजुकेसनमा पनि सुपर पावर हो। यहाँ दिएको शिक्षा यति व्यवहारिक शिक्षा छ, सेल्फ लर्न छ, स्टुडेन्टहरूलाई आफै सिक्ने वातावरण बनाउने होइन, दिगो खालको एउटा सस्टेनेबल खालको एजुकेसन सिस्टम यहाँ छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिका नै किन ट्राई नगरौँ त भन्ने खालको कुरा भयो। साथी सङ्गतको पनि त्यस्तै पऱ्यो अवस्था, सबै साथीभाइहरू इष्टमित्रहरू अमेरिकातिर आउने बेलाको बेलामा परिएछ सायद, त्यो भएर अमेरिकै ट्राई गरौँ न त। हुन त मैले नेपालमा पनि पिएचडी गर्न सुरु लगभग गर्न खोजेको थिएँ, तर अब अमेरिका एकचोटि ट्राई गरौँ भनेर यसको लागि चाहिने प्रिरिक्विजिट्सहरू जुन हुन्छ, रिक्वायरमेन्टहरू है, अङ्ग्रेजीको टेस्ट दिने, जिआरईको टेस्ट दिने गरेँ।
हजुर।
त्यसमा लकिली राम्रैसँग स्कोर ल्याइयो र यहाँ दुई चारवटा युनिभर्सिटीमा एप्लाई गरेँ र त्यसरी यता एडमिसन भयो, यतै आएँ, अरू ठाउँतिर जानुपर्ने अवस्था पनि भएन, ट्राई पनि गरिएन कहिले पनि।
ए, अनि डाक्टर साहब, तपाईँ त नेपालमा आङ्ग्ल भाषा र साहित्यको विद्यार्थी पनि हुनुभयो, शिक्षक पनि हुनुभयो, अमेरिकामा आएर पनि विद्यार्थी पनि हुनुभयो, शिक्षक पनि हुनुभयो। यसरी तपाईँले दुवैतिरको जुन नलेज प्राप्त गर्नुभएको छ, त्यो नलेजका आधारमा नेपालको प्राध्यापन गर्ने प्रक्रिया र यो अमेरिका वा क्यानाडाको प्राध्यापन गर्ने तरिकामा के सामञ्जस्यता रहेछ त?
अमेरिका र नेपालको प्राध्यापन गर्ने तरिका र पढ्ने तरिका, पढाउने पढ्ने दुइटै तरिकामा धेरै नै फरक छ। नेपालमा चाहिँ पढ्ने भनेको कुरो, पढाउने भन्ने कुरो टिचरले गएर एक ओहोरो पढाएको पढाइ, बुझाएको बुझाइ, 40-45 मिनट एक घन्टा कति लामो क्लास हुन्छ, बोलेको बोले गर्ने, तर विद्यार्थी चाहिँ चुप लागेर सुन्ने मात्रै, सुने पनि हुने नसुने पनि हुने, टिचरले बोलेरै करारै बुझाउनु पर्ने स्थिति थियो नेपालमा भने। यहाँ चाहिँ विद्यार्थीहरूलाई एक आपसमा काम गर्न लगाएर, ग्रुप वर्क गर्न लगाएर, उनीहरूलाई क्वेसन आन्सरहरू दिएर, वर्कसपहरू गराएर, क्लास डिस्कसन्सहरू गराएर यहाँ चाहिँ त्यो हिसाबले पढाइन्छ। नेपालमा त्यस्तो खालको पढाइ हुँदैन र यहाँको पढाइ त्यो भएर पनि अमेरिकाको पढाइले चाहिँ संसारलाई जितेको हो, संसारलाई प्रभाव पार्न सकेको हो। ठुल्ठुला रिसर्च हुन्छन्, यहाँ चाहिँ रिसर्च ओरिएन्टेड पढाइ हुन्छ होइन, रिसर्चमा बेस भएर पढाइ हुन्छ र उनीहरूलाई छलफलमा लगाएर पढाइ हुन्छ र जाँच चाहिँ एकदम पिरियोडिकली छिनछिनमा जाँच भइरहने, हप्ता हप्तामा, महिना महिनामा, एउटा सेमेस्टरमा 3 चोटि 4 चोटि जाँच लिने अनि टेस्ट भइराख्ने खालको भएपछि उनीहरूलाई ताजगी हुने भयो, जतिखेर पनि पढिरहनु पर्ने भयो।
हजुर।
नेपालमा चाहिँ वर्ष दिन पढायो अनि त्यसपछि वर्ष दिनको अन्तिममा 3 घन्टा 4 घन्टा एउटा विषयको लागि बसेर जाँच लेख्यो। अब कस्तो लेखिन्छ, त्यो कसरी इम्प्रुभ गर्ने, त्यसको फिडब्याक सुन्न पाउन पनि छैन केही पनि। मैले कहिले पनि मेरो राइटिङमा कस्तो गर्थेँ मैले थाहा भएन, एकैचोटि स्कोर आउने, यति पर्सेन्ट आयो, यति नम्बर आयो भन्यो, स्कोर आयो, तर मैले कहाँ मेरो राइटिङ सुधार गर्नुपर्छ त? अहिले म राइटिङ पढाउँछु मेरो यहाँ विद्यार्थीहरूलाई, लिट्रेचर होइन, इङ्ग्लिस राइटिङ पढाउँछु।
हजुर।
अब हाम्रो यहाँ सिस्टम के छ भने विद्यार्थीले लेख्छ, बुझाउँछ, अनि हामी कमेन्ट गर्छौँ, अनि हाम्रो कमेन्टबाट उनीहरूले लर्न गर्छ, कस्तो लेखेको छु त भनेर उसले आफ्नै राइटिङलाई रिभाइज गरेर सिक्छ। तर नेपालमा चान्स नै थिएन। मैले कस्तो लेख्थेँ भन्ने अनेस्टली भन्ने मलाई थाहा छैन, मैले कस्तो लेख्थेँ, मैले के लेखेर म पास गरेँ, के लेखेर मैले दुईटा एमए गरेँ नेपालमा, किन त्यति पर्सेन्ट ल्याएँ, कस्तो थियो मेरो इङ्ग्लिस राइटिङ भन्ने चाहिँ मलाई थाहा छैन। त्यो खालको एजुकेसन चाहिँ त्यति दह्रो हुँदैन। हुन त अब त्यही एजुकेसन पढेर हामी यहाँ आयौँ, धेरै साथीभाइहरू आउनु भएको छ, पढ्नु भएको छ होइन, तर पनि एक खालको व्यवहारिक खालको आफैले गरेर लर्न गर्ने, आफ्नो मिस्टेकबाट सिक्ने खालको शिक्षा चाहिँ हुनुपर्छ र त्यो यहाँ छ। त्यसो भएको कारणले पनि अब मान्छेहरू धेरै यता पढ्न आउन खोजिरहेको जस्तो लाग्छ मलाई।
अब तपाईँले अङ्ग्रेजी भाषा र साहित्यमै दुई दुईवटा पिएचडी गर्नुभएको छ, त्यसकारण मैले तपाईँलाई त्यसको विशेषज्ञ नै हुनुहुन्छ भनेर भन्नुपर्ने हुन्छ। अब यो छन्द, नेपालीको छन्द र अनि अङ्ग्रेजीमा मिटर लगाउने खालको पोइममा चाहिँ के डिफ्रेन्सेस रहेछ?
इमान्दारी तरिकाले भन्नुपर्ने हो भने म यो छन्दको, नेपालीको छन्दको पनि एक्सपर्ट होइन, विशेषज्ञ होइन, अङ्ग्रेजीको छन्दको पनि विशेषज्ञ होइन। हो, मैले अङ्ग्रेजी साहित्य नेपालमा हुँदा पढेको हो, पढाएको हो, तर मैले आफूले कविता, अङ्ग्रेजी कविता छन्दात्मक तरिकाले लेख्ने, लेख्न सिकाउने त्यस्तो खालको प्र्याक्टिसमा म भइनँ। तर पनि हामीले अङ्ग्रेजी पढाउँदाखेरि अब छन्दको बारेमा, मिटरको बारेमा एनालिसिस गर्थ्यौँ। मलाई के लाग्छ भने नेपाली साहित्य, नेपाली कविता चाहिँ छन्दको हिसाबले धेरै धनी छ, किन नेपाली कविता चाहिँ संस्कृतबाट, नेपाली छन्दको अभ्यास चाहिँ संस्कृतबाट आएको हो र संस्कृतमा त सयौँ सयौँ सयौँभन्दा बढी छन्दहरू प्र्याक्टिसमा छन्। संस्कृत यस्तो साहित्य हो, यस्तो कल्चर हो, संस्कृति हो, जुन चाहिँ मान्छे बोलीचालीमा पनि छन्दमा, भर्समा, कवितामा छन्द मिलाएर बोलीचाली गर्ने चलन थियो।
हजुर।
र चाहिँ अब विभिन्न भनौँ न मन्त्रहरू होइन, मन्त्रदेखि लिएर विभिन्न कविताहरू सबै नै छन्दमा रहेछन्। हामीलाई धेरै कविता छ, मन्त्रहरू संस्कृतमा भन्नु पर्यो भने कुनै न कुनै छन्दमा भनिएको हुँदो रहेछ संस्कृत साहित्यमा। हो, संस्कृतबाट नेपाली चाहिँ सिधै प्रभाव भयो।
हो।
प्रभाव परेकोले संस्कृतको इमिटेट गर्ने, संस्कृतको नलेज नेपालीमा ल्याएर छन्दको कविता धेरै लेख्ने चलन नेपालमा भयो भने अङ्ग्रेजीमा पनि नभएको होइन, छ। तर मेरो विचारमा, म त्यत्रो विशेषज्ञ त होइन, तर अङ्ग्रेजीमा भएको छन्द चाहिँ लिमिटेड छ।
ए।
इङ्ग्लिस के संस्कृत जस्तो, नेपाली साहित्य जस्तो धेरै विविधता भएको, धेरै सङ्ख्यामा त्यो मात्रामा फ्यासनमा अङ्ग्रेजी कविताहरू लेखिन्छन् जस्तो लाग्दैन।
अनि नेपाली छन्दलाई मापन गर्ने लघु र गुरु भए जस्तै अङ्ग्रेजीको मिटराइजेसन गरेको कवितालाई पनि मापन गर्ने डाडुम डाडुम भन्दो रहेछ नि।
त्यो एउटै हो। खास चाहिँ त्यसलाई चाहिँ के भन्छ भने स्ट्रेस सिलेबल र अनस्ट्रेस सिलेबल। त्यसको त डाडुम भनेको चाहिँ खालि साउन्ड इमिटेट गरेको हो। स्ट्रेस सिलेबल लघु हुन्छ, अनस्ट्रेस सिलेबल स्ट्रेस लेभल गुरु हुन्छ, अनस्ट्रेस सिलेबल चाहिँ लघु हुन्छ।
स्ट्रेस लेभल गुरु लघु।
जसरी नेपालमा यमातारा जवान सलगमा भनेर जुन भनिन्छ, लघु गुरुको कम्बिनेसनबाट त्यो चाहिँ बनेको हुन्छ। त्यसै गरी अङ्ग्रेजीमा पनि त्यही हो। लघु र गुरुको स्ट्रेस लेभल र अनस्ट्रेस लेभलको एउटा कम्बिनेसन हुन्छ, दुईटा अथवा तिनवटाको कुन रूपमा आउँछ स्ट्रेस, डाडम डा डाडम डा के आउँछ कि डा डा डम आउँछ कि के आउँछ, त्यो गरिकन एउटा फुट मानिन्छ। अनि त्यो फुट गरेपछि कतिवटा त्यो फुटको लाइन छ भनेपछि पाँचवटा छ भने पेन्टामिटर हुन्छ। पेन्टा भनेको पाँच हो ग्रिक भाषामा। हेक्जामिटर, सेप्टामिटर, नेनोमिटर, डेसामिटर, त्यस्तै गरिकन लामो लामो लाइनको चाहिँ अब धेरैवटा फुट पनि हुन्छ। त्यो भेराइटिज नभएको होइन, छ। तर पनि मलाई के लाग्छ भने म चाहिँ अब गल्ती पनि हुन सक्छु, मैले अघि नै भने म यसको विशेषज्ञ होइन। नेपाली साहित्य जति, नेपाली कविता जति छन्दमा धनी छ, अङ्ग्रेजी कविताहरू त्यति छन्दमा धनी पनि छैन। र त्यो हिसाबले छन्द प्र्याक्टिस अहिलेको बेलामा, पहिले पहिले त बरु हुन्थ्यो, मिल्टनको पालामा, सेक्सपियरको पालामा, चौसरको पालामा त छन्दमा लेखिएका कविताहरू धेरै हुन्थे। तर यो पछिल्लो समयमा आएर अङ्ग्रेजी साहित्यमा धेरै छन्दको अभ्यास भए जस्तो मलाई लाग्दैन, फाटाफुट्टा लेखिएका त हुन्छन्।
तपाईँले दुई दुईवटा विद्यावारिधि गर्नुभएको छ अङ्ग्रेजी भाषा र साहित्यमा। पक्कै पनि तपाईँका प्रकाशनहरू थुप्रै नै होलान् जसबाट नेपालले पनि थुप्रो फाइदा लिन सक्ने खालको होला। एकपल्ट त्यसलाई अलिकति हाइलाइट गरिदिनुहोस् न।
त्यो इन्ट्रेस्टिङ क्वेसन हो। अब मेरो के छ भने मेरो यो दुईवटा पिएचडी गरेँ, मेरो तर जब त्यस्तो खालको जब गरिरहेको छु जसमा चाहिँ शिक्षण चाहिँ मुख्य फोकसमा रहेको छ, केन्द्रबिन्दुमा रहेछ। म चाहिँ शिक्षण, प्राइमरीली शिक्षक हुँ र शिक्षण पेसा चाहिँ मेरो मुख्य पेसा हो। रिसर्च गर्नुभन्दा पनि शिक्षणतिर बढी भएको कारणले गर्दा मैले धेरै पब्लिस गर्नुपर्ने, रिसर्च गरेर निकाल्नुपर्ने मलाई बाध्यकारी सिचुएसन नभएको कारणले गर्दाखेरि म रिसर्चतिर फोकस भएको छैन। तर पनि जति मैले रिसर्च गरेको छु, मेरा रिसर्चहरू टिचिङसँग रिलेटेड, टिचिङलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने खालका रिसर्च छन् र केही चाहिँ 5-7 वटा चाहिँ आर्टिकलहरू, जर्नल आर्टिकलहरू पब्लिस भएका छन् यसै दौरानमा। र एउटा किताब लेखेको छु, मोनोग्राफ, जुन चाहिँ नेपालका विद्यार्थीहरूलाई अथवा संसारका सेकेन्ड ल्याङ्ग्वेज लर्नर्सहरूलाई इङ्ग्लिस राइटिङ कसरी सिक्ने भन्ने कुरामा त्यसले सहयोग गर्न सक्छ। र चाहिँ अहिले अब दोस्रो किताबमा म वर्क गरिरहेको छु। त्यसले पनि पेडागोजिकल इन्क्वायरीको बारेमा, कसरी पढाउने भन्ने शिक्षण विधि, अङ्ग्रेजी राइटिङ स्पेसली कसरी पढाउने भन्ने कुरामा चाहिँ त्यसले काम गर्छ र म त्यसमा चाहिँ पब्लिस गर्ने, त्यसलाई चाहिँ निकाल्ने काममा गरेर लागिपरेको छु अहिले। र त्यति धेरै जस्तो छैन। अब साइन्स टेक्नोलोजीका मान्छे र जसको फोकस चाहिँ रिसर्च हुन्छ, उनीहरूले रिसर्च नै गर्नुपर्ने हुन्छ धेरै, टिचिङभन्दा पनि उनीहरूको लोड रिसर्चमा हुन्छ। मेरो चाहिँ अब अहिलेको जब चाहिँ 100% टिचिङ जब हो।
ए
मैले रिसर्च गर्नुपर्ने रिक्वायरमेन्ट छैन। मेरो आफ्नो स्वादको लागि, आफ्नो इन्ट्रेस्टको लागि, हबीको लागि केही पब्लिस गरौँ न त भनेर गर्ने मात्रै हो, नभए फुल्ली 100% चाहिँ टिचिङ भएको कारणले रिसर्च फोकस छैन र त्यति धेरै रिसर्चमा लागिरहेको पनि छैन।
हो,
म रिसर्च गरे पनि म टिचिङलाई नै सपोर्ट गर्ने खालको रिसर्च गरिरहेको छु।
ओके। डाक्टर साहब, तपाईँलाई अमेरिकाको यस्तो गतिलो युनिभर्सिटीमा प्रोफेसरसम्म बनाउन धेरै मान्छेको हात हुन सक्छ। तपाईँ अहिले आएर यो समयमा तपाईँलाई यो ठाउँसम्म पुर्याउनको निम्ति योगदान गर्ने व्यक्तिहरूको नाम सम्झन चाहनुहुन्छ?
सब धेरैजना हुनुहुन्छ, अब एकजना मात्रै त मेरो दिमागमा हुनुभएको छैन। मेरो परिवार पनि हो। म यस्तो परिवारमा जन्मेँ जहाँ चाहिँ मेरो बुवा आमाहरू त्यति पढे लेखे नभए पनि त्यो जमानाको आफ्नो समयको बुद्धिजीवी हुनुहुन्थ्यो, पढे लेखेकैमा गनिनुहुन्थ्यो। उहाँहरूले एउटा इन्सपायर नगरेको भए, उहाँहरूले वातावरण नदिएको भए सायद म पढ्ने थिइनँ होला। सायद त्यही घरै नजिक स्कुल नखुलेको भए पनि म पढ्ने थिइनँ होला। सायद त्यही स्कुलमा पढाउने, प्राथमिक स्कुलमा पढाउने शिक्षकहरूको फ्रेन्डली बिहेभियर नभएको भए पनि म स्कुल ड्रप आउट गर्थेँ होला। मलाई सम्झना छ, म स्कुलमा 3 क्लास पढिसकेपछि 4 क्लास पढ्नलाई कञ्चनपुर भन्ने ठाउँमा 1-1.5 घन्टा हिँडेर जानुपर्ने स्थिति थियो। अनि मेरो हजुरआमाले मलाई अब यो किन जान्छ त, यो सोझो छ, यसले पढ्दैन होला, के को पढी खान्छ, घरै बस्छ भनेर लगभग लगभग स्कुलमा नपठाउने खालको वातावरण बनेको थियो। मेरो मेमोरीमा त्यो छ अहिले। तर मेरो आमाले होइन पढ्न त पढ्छ, गएर पढ्नै पर्छ भनेर, जबकि आमा सायद निरक्षरै हुनुहुन्थ्यो त्यो बेला, अलिअलि मात्रै अक्षर चिन्ने खालको हुनुहुन्थ्यो होला। अङ्क त मैले पछि सिकाएको आमालाई, अङ्क लेख्नलाई अलिअलि पढ्न, थोरै पढ्न, कनिकोथी पढ्न जान्नुहुन्थ्यो होला। तर पनि मलाई पढ्नुपर्छ भनेर मेरो आमाले, मेरो बुवाले मलाई इन्सपायर गर्नुभयो। त्यति मात्रै होइन, म चाहिँ अब काइँलो छोरो हो सन्तानमा, मेरो दाईहरू पनि स्कुल गइसक्नु भएको थियो र दाईहरूबाट पनि म प्रभावित भएँ होला नि त। अब म पहिलो सन्तान होइन, दाईहरूबाट पनि प्रभावित भएँ होला। अब दाईहरू जानुभएको छ, म किन नजाने पढ्ने भन्ने भयो होला। अनि स्कुलमा गएपछि अलिक ठुलो देखियो, शिक्षकहरूको व्यवहार देखियो, शिक्षकहरू सम्मानित भएको देखियो, अङ्ग्रेजी शिक्षकहरूलाई धेरै सम्मान पाउँथे अङ्ग्रेजी शिक्षकले, यो त अङ्ग्रेजी पढ्यो भने त सम्मान पो पाइँदो रहेछ भन्ने एउटा मनोविज्ञान, बच्चाको मनोविज्ञानमा त्यो आयो सायद, र म चाहिँ अङ्ग्रेजी पढ्छु भनेर मैले अङ्ग्रेजी पढेँ। र युनिभर्सिटीमा गइसकेपछि मलाई इम्प्रेस पार्ने, मलाई इन्सपायर गर्ने शिक्षकहरू धेरैजना हुनुहुन्छ। अहिलेसम्म पनि विभिन्न ठाउँमा म युनिभर्सिटीमा पढेँ, संसारका टप मोस्ट युनिभर्सिटीमा पनि मैले पढ्ने मौका पाएँ, क्यानाडामा, युएसएमा पढेँ। धेरै प्रोफेसरहरू मेरो हुनुहुन्छ, उहाँहरूको लगनशीलता, उहाँहरूले गर्ने मेहनत, उहाँहरूले गर्ने जुन प्रयास छ, जुन खालको कोचिङ, जुन जुन खालको ट्रेनिङ दिनुहुन्छ, ती सबले मलाई तयारी पारेको होला सायद, म मात्रै त के र। र म भन्छु, यो प्रारब्धको खेल पनि हो कि सायद। मैले त प्लान गरेको मलाई याद छैन, म पिएचडी गर्छु, अमेरिका आउँछु, युनिभर्सिटीमा पढाउँछु भनेर मैले प्लान कहिले गरेको थिइनँ, होइन। इभन मास्टर्स गरिसक्दा पनि मलाई चेतनामा थिएन कि म अमेरिका गएर पिएचडी गर्नुपर्छ, म गर्छु भन्ने। समयको खेल होला सायद, समयले मलाई त्यस्तो बाटो डोर्याउँदै डोर्याउँदै ल्याइदियो होला, अनि म गरेँ होला। यो म चाहिँ एउटा मान्छे भनिन्छ नि, एउटा मान्छे धेरै चिजको प्रोडक्ट हो, आफू मात्रै प्रोडक्ट होइन कि धेरै चिजले उसलाई सेप गर्नलाई, बनाउनलाई बाटो देखाएको हुन्छ। र म सबैलाई, मेरो वातावरण, मेरा इष्टमित्र, दाजुभाइ, मेरा शिक्षकहरू सबैलाई सम्झिन चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि सायद मलाई पढ्ने वातावरण मिल्यो र मैले त्यसरी पढेँ जस्तो लाग्छ।
डाक्टर रमेश पोखरेलसँगको भलाकुसारी अझै बाँकी नै छ र यो University of California in Davis भन्ने जुन युनिभर्सिटी छ 1908 इस्वी सम्बतमा स्थापना भएको रहेछ भने अहिले चाहिँ 38,500 विद्यार्थीहरू त्यहाँ पठन पाठन गर्छन्। 107वटा एकाडेमिक मेजर सब्जेक्ट्सहरू पढाइ हुन्छ। 625 बेड भएको टिचिङ हस्पिटल सञ्चालन गरेको छ भने 101 ग्रेजुएट डिग्रीहरू यो युनिभर्सिटीमा भएको कारणले यसले चाहिँ यो सहरको आधा भूभाग नै ओगटेको रहेछ। त्यस्तो महत्त्वपूर्ण युनिभर्सिटीमा पढाउने सँग मैले तपाईँ र मेरो यो जुन वार्तालाप आजको छ त्यसमा मैले महत्त्वपूर्ण कुराहरू पनि छुटाएको हुनसक्छ। तपाईँ यो हाम्रो वार्तामा केही थप्न, मैले छुटाएका कुराहरू थप्न चाहनुहुन्छ?
एउटा क्वेसन चाहिँ कति गाह्रो भयो तपाईँलाई यहाँ पढ्न अमेरिकामा, नेपालको त्यो पृष्ठभूमि, गाउँले पृष्ठभूमि, एउटा रुरल गाउँले वातावरण, अविकसित देशबाट एउटा विकसित देशमा आउँदा पढ्न कतिको सजिलो र गाह्रो भयो भनेर सोध्नु भएको भए पनि हुन्थ्यो जस्तो लाग्यो मलाई एट सम पोइन्ट, because
त्यसैलाई एलाबोरेट गरिदिनुहोस् न त अलिकति व्याख्या।
हुन्छ। त्यो चाहिँ कस्तो भने अब म नेपालमा एकदम पेन एन्ड पेपर कल्चरबाट, परम्पराबाट आएँ। मैले लेखेको कुरा अघि पनि भने, मैले लेखेको कुरा कस्तो लेखेँ भनेर मैले हेर्ने कहिले पनि मौका पाइनँ, त्यसबाट सिक्ने अवसर मलाई कहिले पनि भएन। त्यस्तो खालको परम्पराबाट म यहाँ आएपछि यहाँ त मैले एभ्रिथिङ, प्रत्येक चिज चाहिँ फरक फरक भएको पाएँ। धेरै चिज फरक र केही चिज चाहिँ अपोजिट पनि, उल्टो, नेपालमा गर्ने भन्दा उल्टो खालको पनि गर्ने धेरै चिजहरू यहाँ फेला पर्यो। सबै चिज म चाहिँ एक खालको ओभरवेल्मको सिचुएसनमा कि यहाँ आएपछि त अब पढ्नु भनेर आएको छु, होइन, अब यहाँको तरिका थाहा छैन, यहाँ कम्प्युटरबाट पढाइँदो रहेछ। कम्प्युटर त मैले मेरो लाइफको पहिलो ल्यापटप नै अमेरिका आएर पढ्न आएपछि मैले छोएको हो।
पिएचडी गर्न आउँदा।
पिएचडी गर्न आउँदा मेरो लाइफको पहिलो ल्यापटप, डेस्कटप त थियो घरमा अलिअलि चलाइन्थ्यो केटाकेटीलाई सिकाउनको लागि पनि, तर ल्यापटप चाहिँ पहिलो, जीवनको पहिलो ल्यापटप चाहिँ म पिएचडी विद्यार्थी भएपछि युनिभर्सिटीले मलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल्यापटप दिने चलन रहेछ र त्यहाँ त्यो दियो।
हजुर हजुर।
अब दियो, त्यो ल्यापटप दिएपछि त्यो चलाउन आउँदैन, कसरी खोल्ने, टाइप गर्न आउँदैन, त्यो डेस्कटपमा टाइप गरेको ठुलो किबोर्डमा यो सानो छ, अब इन्टरनेटका कुराहरू केही पनि आउँदैनन्, अनि पढाइ हुने त सबै अनलाइन माध्यमबाट हुँदो रहेछ, अनलाइनमा मेटेरियल राखेको रहेछ, कहाँ गएर अनलाइन खोल्नुपर्ने, कता क्लिक गर्नुपर्ने, कताबाट डाउनलोड गर्नुपर्ने, कता अपलोड गर्नुपर्ने, अनि प्राविधिक टेक्निकल समस्याहरू, प्राविधिक समस्याहरू अति बेहोर्नु पर्यो एउटा।
प्राविधिक समस्याहरू
अर्को कुरा चाहिँ मैले उहाँ नेपालमा पढेको नलेज, मेरो इङ्ग्लिस लिट्रेचरमा दुईटा मास्टर्स हो। अब मैले यहाँ आएर अङ्ग्रेजीमै लिट्रेचरमै मैले पिएचडी गरेको भए मलाई उताको ज्ञानले धेरै सपोर्ट गर्थ्यो होला, तर मैले विषय अलिकति चेन्ज गरेँ। रेटोरिक एन्ड कम्पोजिसन पढ्ने भएकोले मैले पढेका साहित्यका कुराहरू, मैले पढेका कथा, कविता, लेखहरू, उपन्यासहरू त्यसले खास रेफरेन्सको रूपमा त्यति काम दिन सकेन र टोटली सबै चिज नयाँ स्क्रचबाट सुरु गर्नु पर्यो।
त्यसले खास रेफरेन्स दिन सकेन।
यो दुईटा चिजको अरू कल्चरल सक त छँदैछ, नेपाल छोडेको, फ्यामिली छोडेको, यहाँको वातावरण अर्को भएको, आफै पकाइ खानु परेको, यी कथा त अरू त छँदैछन्, तर पनि यो दुईटा चिज चाहिँ टेक्नोलोजीसँग आत्मसात नभएको र चाहिँ उताको ज्ञानले चाहिँ यता सपोर्ट नगरेको, यो कुरालाई म्यानेज गरेर सिक्नलाई पहिलो 2 वर्षमा चाहिँ एउटा फलामको चिउरा चपाए जत्तिकै गाह्रो भयो।
निकै गाह्रो भयो, तर अब गर्न सकिन्छ, मान्छेले गरेका हुन्, म जस्ताले पनि अगाडि आएर यसै गरे होला नि, सिकेका छन् भन्ने बुझ्दै सिक्ने प्रयास गर्दैकन सिक्न थालियो र सिकियो। अहिले अब काम चलाउ तरिकाले कम्प्युटर पनि चलाउन सकिन्छ, इन्टरनेट पनि चलाउन सकिन्छ, रिसर्च टेक्नोलोजी।
अनि त्यस्ता खालका समस्याबाट चाहिँ कसरी तपाईँले पार पाउनुभयो त? के कुन शक्तिले तपाईँ?
त्यो त आफै एउटा आफै प्रयास नै हो, एउटा धैर्य धारण गर्नुपर्छ र लगातार आफूले गर्ने काममा लागेको लागै, लागेको लागै, सिकेको सिकै, सिकेको सिकै गर्नुपर्छ। साथीसँग सिकेँ, प्रोफेसरसँग सिकेँ, आएन भने आफू म पढाउन जान्थेँ, पढाउन जाँदा मेरो विद्यार्थीबाट पनि सिकेँ मैले टेक्नोलोजीका कतिपय कुराहरू। केटाकेटी त अब अलिकति टेक्नोलोजीमा एडभान्स हुन्छन्, कम्प्युटर चलाउने कुरामा एडभान्स हुन्छन्, उनीहरूसँग पनि सिकेँ। अब यो सिकाइ त अनवरत हुन्छ र सिकिरहनुपर्छ र सिकेपछि धैर्यताका साथ सिकिरहेपछि एक दिन सिकिन्छ भन्ने एउटा आत्मविश्वास चाहिँ थियो जहिले पनि। त्यो भएको कारणले त्यही आत्मविश्वासले नै होला सायद मैले सिकेँ, त्यसलाई ओभरकम गरेँ र अहिले पढाउँदैछु। मलाई त्यो त टेक्नोलोजीको समस्या छैन, मैले एजुकेसनमा प्रयोग हुने टेक्नोलोजी म राम्ररी प्रयोग गर्न सक्छु अहिले।
हजुर, ओके। डाक्टर साहब, तपाईँले आज मसँग यो वार्ता गर्ने समय निकाल्नुभयो, त्यो समयको निम्ति तपाईँलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। यो हाम्रो आजको वार्ता चाहिँ नेपालका विद्यार्थीहरू यसरी अमेरिका, क्यानाडा, अस्ट्रेलियामा आएर हायर एजुकेसन होइन, उच्च अध्ययन गर्नको निम्ति आउन खोजिरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ साह्रै महत्त्वपूर्ण कुराहरू हामीले गरेका छौँ। तपाईँ त्यस्ता आउन खोज्ने विद्यार्थीहरूका निम्ति कुनै टिप्सहरू दिन चाहनुहुन्छ अन्तिममा?
अब तपाईँहरू आउनुहुन्छ भने पहिलो कुरा त सब्जेक्ट म्याटर त यहाँ जो आउँछ, आउन प्लान गरेको छ, सब्जेक्ट म्याटर त राम्रो हुनै पर्यो। आफ्नो विषयगत ज्ञान त अति उत्तम नभइकन यहाँ पढ्न आउन, एडमिसन गर्न ओर्न पनि पाइँदैन। त्यसका अलावा सब्जेक्ट विषयवस्तुको ज्ञानले मात्र हुँदैन, तपाईँहरूले आफ्नो राइटिङलाई, स्पेसली राइटिङलाई चाहिँ धेरै फोकस गरेर आउनुहोला। राइटिङ चाहिँ स्ट्रङ बनाएर आउनुहोला। राइटिङ चाहिँ धेरै रेस्पेक्ट हुन्छ। राइटिङ भोलि डिसर्टेसन लेख्नुपर्ने हुन्छ, पेपर लेख्नुपर्ने हुन्छ, थेसिस लेख्नुपर्ने हुन्छ, अनिखेर एउटा प्याराग्राफ लेख्न सकिँदैन, एक पेज लेख्न सकिँदैन। धेरै नेपाली विद्यार्थीहरू नलेजमा राम्रो भए पनि राइटिङमा आएर अल्झिएको मैले देखेको छु।
हजुर,
राइटिङ राम्रो बनाउनु होला, लिसनिङ पावर पनि बढाएर आउनु होला, किनकि यहाँ चाहिँ अब बोल्ने अलिक डिफ्रेन्ट तरिकाले बोल्छन् मान्छे। त्यो वातावरणमा बुझ्ने गरिकन, अङ्ग्रेजी बुझ्ने गरिकन बोल्ने पनि त्यसरी प्र्याक्टिस गरेर आउनु होला। त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो संसार भनेको नेपालभन्दा फरक छ, धेरै कुराहरू नेपालभन्दा फरक छन् र केही कुरा त नेपालभन्दा अपोजिट पनि छन्, यहाँ त्यसै विपरीत पनि छन्।
विपरीत पनि छ।
त्यसो भएकोले यहाँ फ्रस्ट्रेसन हुनसक्छ, राइटर्स ब्लक हुनसक्छ, तपाईँ लेख्दा लेख्दै पढ्दा पढ्दै रोकिनु सक्नुहुन्छ, नबुझ्न सक्नुहुन्छ, फ्रस्ट्रेसन हुनसक्छ। त्यसरी यो फ्रस्ट्रेसनहरूबाट बच्नको लागि चाहिँ दुईटा चिज लिएर आउनु होला, त्यो भनेको धैर्यता, पेसेन्स र प्यासन फर लर्निङ। लर्न गर्ने, ज्ञान सिक्ने प्यासन बोक्नु होला एउटा, अर्को चाहिँ पेसेन्स, धैर्य पनि हुन सिक्नु होला। तपाईँले एक्सपेक्ट गरे जति यहाँ नपाउन सकिन्छ, नसिक्न सकिन्छ। त्यसैले चाहिँ धैर्य धारण गर्ने र किप अन वर्किङ गरिरहने त्यो शक्ति, त्यो ज्ञान लिएर आउनुभयो भने संसार तपाईँले जित्न सक्नुहुन्छ भन्छु म।
ल त डाक्टर साहब, तपाईँको आजको समयको निम्ति मैले हार्दिक धन्यवाद दिँदै हाम्रो वार्ता यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।
नमस्ते, तपाईँलाई पनि मलाई यो अवसर जुटाइदिनु भएको र मेरो पृष्ठभूमि, मेरो शिक्षण प्रविधि, मेरो रिसर्चको बारेमा कुरा सेयर गर्ने मौका दिनुभएकोमा धन्यवाद। र मलाई आशा छ यो कुराले केही मानिसहरूलाई चाहिँ सपोर्ट हुनेछ, यताको बारेमा चाहिँ यो जानकारी पाएर सपोर्ट हुन्छ भन्ने मैले आशा गरेको छु। Thank you so much.